मम्मी, अनि त तपाईँको त्यत्रो कोसेली आएको रहेछ, खोइ त अनि अनबक्सिङको त भिडियो ल्याइहाल्नु भयो नि त।
अन्त है, पार्ट 1 मात्रै हालेको थिएँ, के छ होला गाईघाटबाट दाइले चाहिँ लड्दै पढ्दै 11-12 बजे राति के के ल्याइदिनु भएको छ भनेर भने, तर मैले राखेको छुइनँ। त्यसमा चाहिँ धेरै धेरै माया छ क्या है। मलाई चाहिँ राति नै आएको थियो नि त, म चाहिँ यस्तो जाडोमा पनि एकदम एक्साइटेड भएर नुहाइधुवाइ गरेर मात्रै मैले यो खानेकुराको भिडियो खोल्छु भनेर भनेको थिएँ होइन। अनि बिहान चिसोमा पनि नुहाइधुवाइ गरेपछि यहाँनिर चाहिँ मैले अनबक्सिङ गरेँ। यो चाहिँ थियो छठको प्रसादी के, दिदीले पठाइदिनु भएको थियो छठको प्रसादी। अगाडिको क्लिपहरू चाहिँ छुटिहालेछ, त्यही पनि मिलाएर हेर्नु होला होइन। छठमा प्रसादीहरू भनेको यस्तो केराहरू हुन्छ, ठेकुवा हुन्छ है, खजुरी हुन्छ। हेर्नु है, खजुरी र ठेकुवामा के फरक हुन्छ भनेर धेरै कुरा सुनिरहेको थिएँ, हेर्नु राम्रोसँग। अनि ठेकुवा चाहिँ आँटाको हुन्छ, हाम्रो दिदीले चाहिँ सक्खर हालेर गुड हालेर बनाउनुहुन्छ, अनि अलि नरम टाइपको हुन्छ भने। अनि खजुरीमा चाहिँ के अरे सुजी पनि मिसाइन्छ, अनि त्यसपछि मैदाको हुन्छ, अलिकति क्रिस्पी क्रन्ची टाइपको हुन्छ है। तपाईँहरू चाहिँ कसरी बनाउनुहुन्छ? अनि त्यसपछि सबै कुराहरू यो झोलामा पनि रहेछ। ठेकुवाको चाहिँ एउटा साँचो हुन्छ क्या काठको, अनि दुईपट्टि दुईटाले माथिबाट थिच्दा फरक फरक अगाडि पछाडि बुट्टा पनि हुन्छ कि फरक फरक हुन्छ। यी भोगटे पनि मेन हो, हेर्नु न कति धेरै भइसक्यो। मलाई चाहिँ एकदमै धेरै मनपर्छ। मेरो दिदीले चाहिँ 30-35 वर्षभन्दा बढी भइसक्यो कि यो छठको पूजा लाउनु भएको। म पनि पहिले पहिले बिहे हुनुभन्दा अगाडि त जान्थेँ, अहिले त अब बिहे भइसकेपछि राति हुन्छ खोलामा केटाकेटी भएर अब जान चाहिँ पाइरहेको थिइनँ। त्यही पनि प्रसाद चाहिँ मलाई सधैँ दिदीले पठाइदिनुहुन्छ। अनि त्यसपछि मैले चाहिँ प्रसाद त अब अनुष्काको बाबालाई पनि टिका लगाएँ। अब यसमा चाहिँ के गिफ्ट छ भने यो मेरो दाइहरूले पठाइदिनु भएको कि तिहारको गिफ्ट हो क्या मेरो है। म त कान्छी बहिनी हो नि त, मेरो 5जना दिदीहरू अनि 2जना दादाहरू हुनुहुन्छ। अनि त्यसपछि यो चाहिँ मेरो ठुलो दाइको के, मेरो दिदीहरूले पनि सबैलाई यस्तै ड्रेस दिनुभएको अरे। यो चाहिँ मलाई कान्छा दाइले स्पेसल दिनुभएको कि प्योर सुतीको। मेरो चाहिँ अहिले वार्डरोबमा रातो र रानी कलरहरू नै धेरै भइसक्यो होइन। यस्तो यस्तो प्योर राम्रो सुतीहरू चाहिँ हाम्रो दिदीको छोरीको पसल छ क्या गाईघाटमा। अनि राम्रो नयाँ पिस आयो भन्ने बित्तिकै मलाई सम्झिहाल्नुहुन्छ। त्यही माथि यो चाहिँ तिहारको स्पेसल गिफ्ट हो क्या है। अनि मलाई चाहिँ त्यस्तै कलरहरू नै मनपर्छ क्या, उज्यालो उज्यालो। तपाईँहरूलाई कस्तो लाग्यो होइन? तपाईँहरूलाई पनि यस्तो कुर्ता सुरुवाल मनपर्छ भने चाहिँ मलाई कमेन्ट गर्नु, म दिदीहरूको टिकटक आइडी मेन्सन गरिदिन्छु, त्यहाँबाट अर्डर गर्न सक्नुहुन्छ। त्यसपछि यति धेरै प्रसाद छ होइन, तपाईँहरूलाई पनि यहीँबाट पनि होइन छठ माता रानीले चाहिँ धेरै धेरै शुभकामना दिनुहोस्। धन्यवाद, thank you.